वैचारिक रूपमा चाहिँ कतिको परिपक्व देख्नुहुन्छ रास्वपा?
म जनताको के विचार छ र उहाँहरूले केही भनेको छैन। खै हामी समाजवादी हौँ, पुँजीवादी हौँ, हामी यो हौँ भनेर मैले भनेको थिएँ नि त, उहाँहरूको किताब डकुमेन्ट दर्शन आएको छैन।
अनि अहिले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के छ?
अनि यतापट्टि अहिले त्यो पनि त्यही हो नि, उहाँहरूको विचार के हो? धनी बनाउँछौँ भन्ने त छ, तर कुन दर्शनबाट भोलि उहाँहरू शासित हुनुहुन्छ त्यो पनि छैन। अब यता काङ्ग्रेस र एमालेको हेर्नुहुन्छ भने विचार बडा स्पष्ट छ किताबमा, तर व्यवहारमा विचार स्खलित भइसक्यो।
अनि नेपाली कम्युनिस्ट पार्टी अनि कमरेड प्रचण्डको विषयमा?
त्यो पनि त्यही हो। उहाँहरूले जे भन्नुभएको छ, अब पहिला त्यो त माओवादीबाट भएर आएको एउटा माओवादलाई समेत बोकेर हिँड्ने पार्टी, अहिले त त्यो पार्टी त नेपाली कम्युनिस्ट पार्टी भयो नि त। उसले त माओवादको उसको आइडेन्टिटी उसले त्याग्यो। अब एमाले एकीकृतमा उहाँहरूको नाम त्यही छ, तर तल विचारमा चाहिँ व्यवहारमा चाहिँ उहाँहरूको सङ्गठन जुन निर्वाचन इत्यादि भइरहेछ त्यो विचारबाट गाइडेड छ कि छैन? मैले पहिलेदेखि भने होइन, पुरानाहरूसँग विचार क्षय भयो, नयाँले विचारै चाहिँदैन भन्छ।
अनि।